नमस्ते सबैजनालाई। आज जेठ 1 गते बिहिबारको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज मार्केट 8.41 अङ्कले घटेको छ, 0.32%ले मार्केट आज घटेको छ। 2611.58 अङ्कमा मार्केट आज क्लोज भएको छ। मार्केट घट्दै गर्दा 82वटा कम्पनीहरू बढेको छ भने डिक्लाइनमा 164वटा कम्पनीहरू घटेको छ। अनचेन्जमा एकवटा कम्पनीहरूको प्राइस चेन्ज भएको छैन। र टप गेनरमा ओएमपिएल यो आइपिओ भइहाल्यो, युएल, बिएसएल, बिएचपिएल, एसएचएल, एनएमआइसी यो आइपिओ भइहाल्यो। र टप लुजरमा सिआरबिएल, जोशी, जिआरडिबिएल, सिन्धु, एसएपिडिबिएल देखिन्छ भने टप टर्नओभरमा एसएचएल, राधी, युपिसिएल, एनजिपिएल, एसएचपिसी देखिन्छ। र टप भोल्युममा हामीले छुटाउन नहुने भनेको टप भोल्युमहरू, top volume, top turnover, top गेनरहरू हामीले छुटाउन नहुने। यो एरियाबाट हामीले कुन सेक्टरमा मोमेन्टम आउँदैछ भनेर आइडेन्टिफाई गर्न सक्छौँ। टप भोल्युममा एनजिपिएल, एसएचएल, युपिसिएल र राधी देखिन्छ। र अब नेप्सेको बेसिक कुराकानी भइहाल्यो। नेप्से सुरुमा हल्का बढ्न खोजिरहेको थियो, यो 1234बाट मार्केटमा केही करेक्सन आयो, यो एरियासम्म मार्केटमा करेक्सन आयो, त्यसपछि मार्केट हल्का बढेको थियो। मार्केटमा नेगेटिभ सेन्टिमेन्ट देखिन्छ। र अब हामीले टेक्निकल एनालाइसिसतिर जाउँ। टेक्निकल एनालाइसिसतिर जाँदाखेरि भोल्युम, आजको भोल्युम हेरौँ। मार्केट घट्दै गर्दा 7 अर्बको भोल्युम आएको छ, एभरेज भोल्युमभन्दा तलको भोल्युम आएको छ, त्यो पोजिटिभ कुरा हो। मार्केट घट्दै गर्दा भोल्युम ड्राई हुन्छ भने मार्केट बाउन्स ब्याक हुन्छ भनेर भन्छौँ हामी। र हामी मार्केट घट्दै गर्दा मार्केटले इन्ड्युसमेन्ट लिइसकेको थियो यो एरियामा, मार्केट इन्ड्युसमेन्ट पछिको पुल ब्याकमा इन्ट्री गर्ने भन्छौँ हामीले। यो एरियाभन्दा बिलो नजाँदासम्म हामी त्यति धेरै टेन्सन लिनु पर्दैन। 2608 बिलो क्लोज भयो भने हामीले केही रिस्क म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। 2608भन्दा माथिबाटै मार्केट इन्स्टिट्युसनल टाइपको क्यान्डलहरू बन्छ भने हामी इन्ट्री पनि गर्न सक्छौँ। 2608लाई वाच गर्नु पर्यो। 2600 आज क्लोज भएको छ 2611मा र 2608 बिलो क्लोज हुन्छ भने हजुरले केही रिस्क म्यानेजमेन्ट गर्नु होला नेप्सेको लागि। 2608 बिलो क्लोज हुन्छ भने 2580सम्म आउन सक्ने प्रोबेबिलिटी भयो र 2580लाई पनि ब्रेक गर्छ भने मार्केट 2445देखि 2500को अर्डर ब्लकसम्म आउन सक्ने प्रोबेबिलिटी भयो। यो 2445को अर्डर ब्लक छ, त्यो एरियासम्म मार्केट आउन सक्ने प्रोबेबिलिटी हुन्छ। यो भयो मार्केटको बेरिस पर्सपेक्टिभबाट कुराकानी गर्दा। र मार्केट क्विक भोलि नै यो एरियामा इन्स्टिट्युसनल टाइपको क्यान्डल बन्छ भने मार्केटको फर्स्ट सप्लाई जोन भनेको यो 2740 हुन्छ। 2740लाई ब्रेक गर्छ भने मार्केट यो 2760देखि 2800सम्म जान सक्ने प्रोबेबिलिटी हुन्छ। त्यसलाई पनि ब्रेक गर्छ भने 2850देखि 2870सम्म जान सक्ने प्रोबेबिलिटी हुन्छ। र त्यसलाई पनि ब्रेक गर्छ भने मार्केट 2929सम्म जान सक्ने प्रोबेबिलिटी भयो। त्यसलाई पनि ब्रेक गर्छ भने 3047सम्म जान सक्ने प्रोबेबिलिटी भयो। यो नेप्सेको डेलीमा कुराकानी गर्दा र हामीले ट्रेडको लागि नेप्सेलाई डेलीमा भन्दा पनि 1 आवरमा हेर्दा बेटर हुन्छ। एकचोटि 1 आवरमा पनि नेप्सेको कुराकानी गरौँ। नेप्सेमा खासै चेन्जेस छैन, हिजो अस्ति भनेको कुरा नै भ्यालिड छ, त्यस्तो त्यति धेरै चेन्जेस केही पनि छैन। मार्केटले यो एरियाबाट फर्किन्छ कि भनेर हामीले एउटा एक्सपेक्ट गरेको थियौँ, यो एरियाबाट मार्केट फर्केन। यो एरिया 2580सम्म आउन सक्ने प्रोबेबिलिटी देखिन्छ। यो एरियामा आउँदाखेरि मार्केटले कस्तो रियाक्ट गर्छ, इन्स्टिट्युसनल टाइपको क्यान्डलहरू बन्छ, इन्स्टिट्युसनलहरूको इन्ट्री देखिन्छ विथ भोल्युमका साथ भने हामी इन्ट्री गरौँला। र अहिले चाहिँ सेटअप त्यति राम्रो देखिँदैन, लास्ट आवरमा हाई भोल्युम आएको छ, त्यति राम्रो सेटअप चाहिँ छैन है। यो ह्यामर टाइपको क्यान्डल बनेको छ लास्ट आवरमा, त्यो पोजिटिभ हो, तर भोल्युम भने अलिकति एभरेजभन्दा माथिको भोल्युम आएको छ, त्यो पोजिटिभ चाहिँ छैन। अबको लागि हामीले वाच गर्नुपर्ने भनेको 2580 नै देखिन्छ। र अब नेप्से भन्दा पनि सेक्टर हेर्नु पर्यो। आज होटल अस्ति पनि मैले सन्डे बाई गराएको थियौँ हामीले एसएचएल होटल सेक्टरमा मोमेन्टम आउन सक्ने प्रोबेबिलिटी धेरै छ। हजुरहरूलाई बाईको लागि हो एसएचएल सन्डे नै मैले 10 बजे बाई गर्नु होला यो एरियामा भनेको थिएँ, मैले देखाउँछु अहिले हजुरहरूलाई चार्ट। र अब मोमेन्टम हाइड्रोबाट होटलतिर सिफ्ट भएको हो कि जस्तो देखिन्छ। जस्तै आज टप गेनरमा कुन देखियो, एसएचएल देखियो र टिआरएच देखियो। होटल सेक्टरमा धेरै स्टकहरू छैन, दुई तिनवटा तिन चारवटा देखिन थाल्यो भने अब होटल सेक्टरमा मोमेन्टम आउने हो कि भनेर हामीले होटल सेक्टरलाई एनालाइसिस गर्नुपर्ने हुन्छ। अब हामीले होटल सेक्टरलाई एनालाइसिस गर्न जाँदैछौँ। विकलीमा एकचोटि हेरौँ। होटल विकलीमा यो च्यानलमा चलिरहेको थियो, च्यानललाई ब्रेकडाउन गरेको थियो, एक्सटर्नल लिक्विडिटी लिएर माथि जान खोजेको जस्तो देखिन्छ। र डेलीमा हेरौँ एकचोटि, भोल्युम हेरौँ, भोल्युम ठिक छ। भोल्युम सन्डे पनि हाई भोल्युम आएको थियो, मन्डे बिदा भइहाल्यो, त्यसपछि पनि मार्केट केही रिटेस्टमा लो भोल्युम आइरहेको छ। सेटअप राम्रो छ, मार्केट बढ्दा हाई भोल्युम र रिटेस्टमा लो भोल्युम आउँछ भने बेच्नलाई मान्छेहरू त्यति एक्टिभ छैन र बाई गर्नलाई नै एक्टिभ छ। मार्केट पार्टिसिपेन्टहरू सेल गर्नभन्दा पनि बाई गर्नलाई एक्टिभ छ भनेर बुझिन्छ। होटलमा सेटअप राम्रै छ, होटलमा स्मार्ट मनीहरू हाइड्रोबाट होटलतिर सिफ्ट भएको जस्तो देखिन्छ। यो एरियालाई ब्रेकडाउन गर्यो, एक्सटर्नल लिक्विडिटी लियो अनि मार्केट माथि जान खोजे जस्तो देखिन्छ। हामीले सानो टाइम फ्रेममा अब हामीले के गर्नु पर्यो, एसएमसीको आधारमा इन्ड्युसमेन्ट लिएको छ कि छैन त्यो कुरा आइडेन्टिफाई गर्नु पर्यो, अथवा ट्रेन लाइनहरू ब्रेकआउट गरेको छ कि छैन।
सानो टाइम फ्रेममा त्यो गरेको छ भने हामीले इन्ट्रीको लागि हेर्न मिल्छ। इन्ड्युसमेन्ट लिइसकेको छ, पुल ब्याकमा हामी इन्ट्री गर्न मिल्थ्यो। यो एरियामा इन्ट्री गर्ने हो, इन्ड्युसमेन्ट पछिको पुल ब्याकमा इन्ट्री गर्ने हो र टार्गेट चाहिँ हामीले यो एरियासम्म फर्स्ट टार्गेट राख्न सक्छौँ, यो एरियासम्म टार्गेट राख्न सक्छौँ फर्स्ट टार्गेट, यो एरियासम्मको हामीले टार्गेट राख्न सक्छौँ। फर्स्ट टार्गेट यो भइहाल्यो, सेकेन्ड टार्गेट यो भइहाल्यो, सरी म भनिदिन्छु, फर्स्ट टार्गेट 7129 भयो, सेकेन्ड टार्गेट भनेको 7395 भयो र त्योभन्दा माथि जान्छ भने हामीले 7723देखि 7956सम्मको टार्गेट राख्न सक्छौँ होटल सेक्टरलाई। मोमेन्टम राम्रै छ, सेटअप राम्रै छ, स्मार्ट मनीहरूको इन्ट्री पनि देखिन्छ, भोल्युमका साथ बुलिस माराबुजु क्यान्डल बनेको छ। यो एरियामा नै बुलिस माराबुजु क्यान्डल बनेको थियो, रिटेस्ट गरेको छ, त्यसपछि मार्केट माथि गएको छ। स्मार्ट मनीहरू हजुरहरू अब हाइड्रोको कुरा गरौँ। अब हजुरहरूले होटल सेक्टरलाई हेर्नु होला। होटल सेक्टरमा हामीले एउटा सन्डे बाई गराएको एसएचएल थियो, एकचोटि एसएचएलको मैले देखाइदिन्छु। एसएचएलमा हामीले 490देखि 510को एरियामा बाई गर्नु होला भनेको थियौँ सन्डे, र 447 बिलो क्लोज हुन्छ भने स्टप लस गर्नु होला। टार्गेट 1 530देखि 545 र टार्गेट 2 आज नै हिट भएको छ, 565देखि 580 टार्गेट 2 हिट भइसकेको छ र त्योभन्दा माथि जान्छ भने टार्गेट 3 610देखि 630 भयो, त्योभन्दा माथि जान्छ भने अल्टिमेट टार्गेट भनेको 670सम्म जान सक्ने प्रोबेबिलिटी एसएचएलमा देखिन्छ। एसएचएल हाई क्याप हो, हाई क्यापमा सेक्टरमा मोमेन्टम देखिन्छ, लो क्यापभन्दा हाई क्याप चलिरहेछ। हाई क्यापमा हजुरले अब बाईको लागि यो फेयर भ्यालु ग्यापमा आउँछ भने सन्डे बाई गर्न छुटेकोहरूलाई मैले के भनेको थिएँ, यो एरियामा फेयर भ्यालु ग्याप बनाएको छ, यो फेयर भ्यालु ग्याप फुलफिल गर्न आउँछ भने इन्ट्री गर्नु होला भनेको थिएँ। यो ग्यापमै त आएको छैन तर केही यो एरियासम्म आएको छ। कुनै कुनै स्टक एकदम मोमेन्टम छ भने त्यो स्टक कहिलेकाहीँ फेयर भ्यालु ग्यापमा आउँदैन, माथि नै क्याच गर्नुपर्ने हुन्छ कि स्ट्रेन्थ राम्रो छ भने कहिलेकाहीँ फेयर भ्यालु ग्यापमा आइदिन्न, विक मात्र आएको छ तर टच चाहिँ गरेको छैन। यो एरियामा नै इन्ट्री गर्ने टाइम दिएको छ हामीलाई, यो एरियामा इन्ट्री गर्न पनि मिल्थ्यो र अब पनि हामीले इन्ट्रीको लागि हेर्छौँ भने योभन्दा माथिको फेयर भ्यालु ग्याप अथवा योभन्दा माथिको फेयर भ्यालु ग्यापलाई पनि हामीले इन्ट्रीको लागि हेर्न सक्छौँ। यो एरियामा पनि एउटा फेयर भ्यालु ग्याप छ, मार्केट इम्पल्सिभ जानुभन्दा अगाडि फेयर भ्यालु ग्याप यो एरियामा मार्केट आउँछ भने हजुरहरू इन्ट्री गर्न सक्नुहुन्छ। यो एरिया भनेको 525, 514देखि 525को एरियामा मार्केट आउँछ भने हजुर इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। भोल्युमको सपोर्ट राम्रो छ, हाई भोल्युम आएको छ। यो एरियामा भोल्युम आइरहेको थियो, यो एरियामा मार्केटमा भोल्युम आइरहेको थियो, मार्केट बढ्यो र यो एरियामा पनि भोल्युम आउन खोजेर भोल्युम आइरहेको छ, त्यसपछि मार्केट बढेर माथि नै जाने जस्तो देखिन्छ। एसएचएललाई हजुरले केही फेयर भ्यालु ग्यापतिर आउँछ भने इन्ट्री गर्नु होला। यो एरियामा बाई गर्न मिल्दैन, हामीलाई रिस्क रिवार्ड रेसियो मिल्दैन। हामीले 1:3 भन्छौँ प्राइस एक्सनमा, एसएमसीमा 1:5को रिस्क रिवार्ड रेसियो खोज्छौँ हामीले। प्राइस एक्सनको आधारमा पनि मिल्दैन र यो एरियामा बाई गर्न, एसएमसीको आधारमा पनि मिल्दैन। यो फेयर भ्यालु ग्यापमा आउँछ भने एसएमसीको आधारमा बाई गर्न मिल्छ। यो एरियालाई बिलो स्टप लस राखेर 497 बिलो स्टप लस राखेर यो एरियामा बाई गर्न मिल्छ। र अब हामी कुरा गरौँ हाइड्रो पावर। हाइड्रो पावरलाई डेलीमा हेरौँ एकचोटि। हाइड्रो पावरले यो ट्रेन लाइनलाई ब्रेक गरेको छ। हाइड्रो पावरमा सेटअप मोमेन्टम बिग्रिसकेको छ। यो च्यानल एउटा च्यानल पनि ब्रेकडाउन गरेको छ, यो च्यानलमा चलिरहेको थियो। हामीले यो च्यानलबाट फर्किन्छ भने ठिकै छ, यो च्यानलभन्दा ब्रेकडाउन हुन्छ हाई भोल्युमका साथ भने हजुरहरूले केही रिस्क म्यानेजमेन्ट गर्नु होला। प्रोफिट छ भने प्रोफिट भएको स्टकहरू बुक गर्नु होला, लस छ भने स्टप लस हिट हुन्छ भने स्टक पनि स्टप लस हिट हुन्छ भने स्टप लस पनि गर्नु होला। यसलाई ब्रेक गरेको छ, रिटेस्ट गरेर केही तल नै जान्छ भने हामीले एसएमसीको आधारमा कम्तीमा पनि यो इन्स्टिट्युसनल इन्ट्री भएको एरियासम्म आउन सक्ने प्रोबेबिलिटी हुन्छ। यो इन्स्टिट्युसनल इन्ट्री भएको एरिया भनेको 2329, 2330 त्यो एरियासम्म आउन सक्ने प्रोबेबिलिटी हुन्छ। त्यसलाई पनि ब्रेकडाउन गर्छौँ। यो एरियामा अर्डर ब्लकहरू छ 3200तिर, 3200सम्म आउन सक्ने प्रोबेबिलिटी हाइड्रो पावर सेक्टरमा देखिन्छ र त्यसलाई पनि ब्रेक गर्छ भने यो एरियासम्म नै आउन सक्ने प्रोबेबिलिटी हुन्छ 3100। त्यसलाई पनि ब्रेक गर्छ भने यो 2960सम्म आउन सक्ने प्रोबेबिलिटी हुन्छ। र क्विक भोलि नै लिक्विडिटी लिएर जान्छ भने अझै स्ट्रङ मोमेन्टम हुन्छ। लिक्विडिटी लिनु भनेको धेरै पावरफुल कुरा हो। यो एरियामा इन्स्टिट्युसनल टाइपको क्यान्डल बन्छ भने हामी भ्यालिड हुन्छ भने त्यसपछि झन् इन्ट्री गर्न मिल्छ। यो एरियाले मोमेन्टम लुज गरिसकेको छ। हाइड्रो पावरमा सेटअप थियो, यो च्यानलमा चलिरहेको थियो, higher high higher low higher high higher low higher high higher low गरिरहेको थियो। यो लोलाई नै ब्रेक गरिदियो। लोलाई नै ब्रेक गर्यो भनेको मार्केटले क्यारेक्टर चेन्ज गरेको छ। अब केही डाउन ट्रेन्डमा गएर अथवा लार्जर लिक्विडिटी लिनलाई तल जान आउन सक्ने प्रोबेबिलिटी हाइड्रो पावर सेक्टरमा देखिन्छ। र अब जाउँ हजुरले कमेन्ट गर्नुभएको स्टकतिर। पिपिसिएल रेडी कस्तो छ भन्नुभएको छ। हाइड्रो पावरले मोमेन्टम लुज गरिसकेको छ। अब सेक्टर भन्दा पनि स्टक एकचोटि हेरिदिउँ। पिपिसिएल ठिकै छ, यो च्यानलमा चलिरहेको छ। यो च्यानललाई ब्रेक नगर्दासम्म टेन्सन लिनु पर्दैन। बाईको लागि हजुरले 320को आसपासमा बाई गर्न सक्नुहुन्छ। यो च्यानल बिलो क्लोज हुन्छ भने स्टप लस गर्नुपर्ने हुन्छ, 310 बिलो क्लोज हुन्छ भने स्टप लस गर्नुपर्ने हुन्छ।
र टार्गेट 1 370देखि 390, टार्गेट 2 435देखि 460, टार्गेट 3 भनेको 500देखि 530। ठिकै छ है सेटअप पिपिसिएलमा ठिकै छ। यो च्यानललाई ब्रेकडाउन नगर्दासम्म त्यति धेरै टेन्सन लिनु पर्दैन, स्टप लस राखेर हजुरले ट्रेड गर्न सक्नुहुन्छ। रिडी भन्नुभएको छ, रिडीको एकचोटि डेलीमा हेरौँ। रिडी केही तल आउन सक्ने प्रोबेबिलिटी देखिन्छ है, एउटा यो एरियासम्म आउन सक्ने प्रोबेबिलिटी भयो, यसलाई पनि ब्रेक गर्छ भने यो एरियासम्म आउन सक्ने प्रोबेबिलिटी भयो। छ भने केही प्रफिट बुक गर्दा हुन्छ है, प्रफिट छ भने प्रफिट बुक गर्दा हुन्छ। मोमेन्टम त्यति राम्रो छैन, आरएसआईले मोमेन्टम लुज गरिसकेको छ। डेलीमा पनि त्यति राम्रो सेटअप देखिँदैन सायद रिडीमा। अब केही करेक्सनको प्रोबेबिलिटी देखिन्छ, यो एरियाबाट क्विक माथि जान्छ भने ठिकै छ, नभए भने यो हजुरले ट्रेलिङ स्टप लस लगाइदिनु होला। छ भने यो बिलो क्लोज हुन्छ भने हजुरले स्टप लस गरिदिनु, ट्रेलिङ स्टप लस लगाइदिनु है। 259 बिलो क्लोज हुन्छ भने एक्जिट गरिदिनु होला। एमकेसिएलको एसएमसी एनालाइसिस फर बाई भन्नुभएको छ। एमकेसिएल हेरौँ, एमकेसिएल यो एरिया इन्स्टिट्युसनल इन्ट्री भएको एरिया हो, यसलाई प्रोटेक्ट गर्यो कि गरेन त्यो हेरौँ पहिला। यो एरियालाई प्रोटेक्ट गरेको छैन, यो पनि केही तल नै आउन सक्ने प्रोबेबिलिटी देखिन्छ है। अहिले बाईको लागि वेट गर्नु होला, भोल्युम पनि त्यति राम्रो छैन, मोमेन्टम पनि छैन। ट्रेडको लागि चाहिँ अहिले हजुरले वेट गर्दा बेटर हुन्छ, मोमेन्टम पनि छैन, कुनै एरियाबाट फर्केको छैन। एसएमसी एनालाइसिस भन्नुभएको छ, एसएमसीको आधारमा पनि बाईको लागि कमसेकम पनि एसएमसीको आधारमा बाई गर्नलाई मार्केट यस्तो हुन्छ कि मार्केट कन्टिन्यू डाउन ट्रेन्डमा गइरहेछ भने, यसरी डाउन ट्रेन्डमा गइरहेछ भने यस्तो यस्तो हुनु पऱ्यो कि इन्भेस्टमेन्ट लिइसकेपछि हामी बल्ल बाई गर्न मिल्छ। यो एरियामा इन्भेस्टमेन्ट लिन्छ, यो एरियामा इन्भेस्टमेन्ट लिन्छ, मार्केटले लो कन्फर्म गर्यो, अब मार्केट अपोजिट डाइरेक्सनमा जान्छ भनेर हामीले इन्ट्री गर्न मिल्छ। यो एरियामा लो कन्फर्म गर्यो मार्केटले भन्ने हुन्छ, यो एरियामा लो कन्फर्म गर्यो, यो एरियामा मार्केटले लो कन्फर्म गर्यो, यो एरियामा हामी इन्ट्री गर्न सक्छौँ एसएमसीको आधारमा। तर त्यो भएको छ त भएको छैन, त्यही भएर अहिले इन्ट्रीको लागि नहेर्नु होला। कम्तीमा पनि डाउन ट्रेन्डमा जान्छ भने मार्केटले क्यारेक्टर चेन्ज गर्नु पऱ्यो कि मार्केटले लो कन्फर्म गर्नु पऱ्यो, इन्भेस्टमेन्ट लिनु पऱ्यो, अथवा एमएसएस मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछि त्यसपछिको पुलब्याकमा इन्ट्री गरेर माथिसम्मको टार्गेट राख्न सक्छौँ। पिपिएलको सेल टार्गेट कति राख्ने होला भन्नुभएको छ। पिपिएलको हेरौँ, पिपिएलको सेल टार्गेट एउटा यो राख्न सक्नुहुन्छ हजुरहरूले, जोनै हेरौँ एकचोटि। सेल टार्गेट यो एरियामा हेर्न सक्नुहुन्छ, 544देखि 566को एउटा यो एरिया राख्न सक्नुहुन्छ। योभन्दा माथि जान्छ भने यो एरियासम्म राख्न सक्नुहुन्छ। हामीले विकलाई इग्नोर गर्न मिल्दैन, इन्स्टिट्युसनलको इन्ट्री अथवा एक्जिट विकमा हुन्छ, एउटा यो एरियामा राख्न सक्नुहुन्छ। 595देखि 608सम्म राख्न सक्नुहुन्छ, त्योभन्दा माथि जान्छ भने यो एरियासम्म राख्न सक्नुहुन्छ। एसएचइएलको एसएमसी एनालाइसिस गरिदिनु पर्यो भन्नुभएको छ। एसएचइएल बाईको लागि हो कि सेलको लागि हो के भन्नुभएको छैन। एसएचइएलको एसएमसी एनालाइसिस गरिदिनु पर्यो भन्नुभएको छ। एसएमसी एनालाइसिस गर्नलाई हजुरले मार्केटले क्यारेक्टर चेन्ज गर्नु पर्यो कि एमएसएस गरिसकेपछि मात्र इन्ट्री गर्न मिल्छ। छ भने हजुरले यो एरियामा एक्जिट गर्नुपर्ने थियो, यो सप्लाई जोनलाई ब्रेकआउट गरेको थियो, यो भनेको रिटेलरलाई ट्र्याप गरेको थियो। ब्रेकआउट हजुरहरू बिगिनर हुनुहुन्छ भने ब्रेकआउट ट्रेडिङ नगर्नु भन्छु म चाहिँ। ब्रेकआउट ट्रेडिङमा रिटेलरलाई ट्र्याप गर्न सक्ने प्रोबेबिलिटी एकदम हाई हुन्छ। यो एरियामा ब्रेकआउट गरिदियो, लिक्विडिटी पायो, अनि केही लिक्विडिटी पायो, यो एरियामा ब्रेकआउट गरिदियो, लिक्विडिटी पायो, लिक्विडिटी पाएपछि मार्केटले कि करेक्सन दिएको छ, लार्जर लिक्विडिटी लिनलाई तलसम्म आउन सक्ने प्रोबेबिलिटी हुन्छ। एसएमसी एनालाइसिस गरिदिनु भन्नुभएको छ। यो एरिया भनेको एउटा अर्डर फ्लो हो, अर्डर फ्लोको अर्डर ब्लकमा आउँदाखेरि मार्केटले रियाक्ट गर्छ भने हामी इन्ट्री गर्न मिल्छ, नभए भने अहिले इन्ट्रीको लागि कन्फर्मेसन चाहिँ छैन है। यो एरियासम्म मार्केट आउन सक्ने प्रोबेबिलिटी चाहिँ हुन्छ। अर्डर फ्लोभित्रको अर्डर ब्लकसम्म मार्केट आउन सक्ने प्रोबेबिलिटी हुन्छ। यो एरियामा आउँदाखेरि हामीले क्यारेक्टर चेन्जहरू गऱ्यो, एमएसएस गऱ्यो भने हामी त्यसपछि इन्ट्रीको लागि हेर्न सक्छौँ। एकुमुलेसन टाइपको प्याटर्न देखिन्छ। यो एरिया भनेको डिमान्ड जोन हो। डिमान्ड जोनमा आउँदाखेरि मार्केटले के गर्छ र कस्तो रियाक्ट गर्छ त्यसपछि हामी इन्ट्रीको लागि हेर्न सक्छौँ। एचआइडिसिएल र एचआइडिसिएल पी निफ्राको एनालाइसिस गरिदिनु, कुन जोनमा छ, ब्रोकर एनालाइसिस पनि भन्नुभएको रहेछ। एचआइडिसिएल सेटअप राम्रो छैन एचआइडिसिएलमा अहिले, ब्रोकर होल्डिङ भन्नुभएको छ, सेटअप राम्रो छैन। मार्केट कन्टिन्यू तल गइरहेछ भने एसएमसीको आधारमा मार्केटले लो कन्फर्म गरिसकेपछिको पुलब्याकमा हामी इन्ट्री गर्ने, अहिले त्यस्तो राम्रो सेटअप देखिँदैन, अहिले केही तल नै आउन सक्ने प्रोबेबिलिटी देखिन्छ। एकचोटि यो चार्टलाई हटाएर हेरौँ।
के तल नै आउन सक्ने प्रोबेबिलिटी हुन्छ। यो एरियामा मार्केटले रियाक्ट गरेन, यो एरियामा आउँदाखेरि हेर्नु पर्यो। यो एरियामा आउँदाखेरि मार्केटले केही रियाक्ट गर्यो भने हामी इन्ट्रीको लागि पनि हेर्न सक्छौँ। यो एरियामा पनि गरेन भने यो एरियासम्म आउन सक्ने प्रोबेबिलिटी हुन्छ, 260सम्म आउन सक्ने प्रोबेबिलिटी हुन्छ। सेटअप बिग्रिसकेछ, माथि नै बेचिदिनु पर्ने थियो, प्याटर्न पनि त्यति राम्रो बनाएको छैन। ब्रोकर होल्डिङ भन्नुभएको छ, ब्रोकर होल्डिङ हेरिदिउँ। 2,81,230 किता 32 ब्रोकरको होल्डिङ छ भने 2,59,353 किता, 2,81,000 होल्डिङ देखिन्छ। ब्रोकर होल्डिङमा चाहिँ एकुमुलेसनै देखिन्छ हल्का। विकलीमा चाहिँ केही डिस्ट्रिब्युसन भएको जस्तो देखिन्छ विकलीमा, मन्थलीमा चाहिँ एकुमुलेसन देखिन्छ। अर्को स्टक कुन भन्नुभएको छ? HIDCLP भन्नुभएको छ। HIDCLP हामीले यो 178देखि 184को एरियामा बाई गर्नु होला भनेको थियौँ। 172 बिलो क्लोज हुन्छ भने स्टप लस गर्नु होला। टार्गेट 1 195 200 भनेको थियौँ र टार्गेट 2 भनेको 225देखि 230 भनेको थियौँ र त्योभन्दा माथि जान्छ भने 245देखि 250सम्म जान सक्ने प्रोबेबिलिटी छ भनेको थियौँ। यो टार्गेट 2बाटै मार्केट केही करेक्सन खाएको छ, सुटिङ स्टार टाइपको क्यान्डल बनेको छ। यो एरियामा एक्जिट गर्नुभयो होला, एसएमसीको आधारमा पनि यो एरियामा एक्जिट गर्नुभयो होला, अथवा हजुरले सप्लाई जोनमा 10/2 को सुपर 10 1 आवरमा लगाउनु होला, त्यसले एक्जिट त्यसले सेल दिन्छ भने हजुरहरू सेल गर्नु होला हामीले भनेको थियौँ। यो एरियामा हजुरहरू एक्जिट गर्नुभयो होला। र अब इन्ट्रीको लागि यो एरिया एउटा इन्ड्युसमेन्ट लिइसकेको पछिको पुल ब्याक भनेको डिसिजी पिओआई हो। त्यो एरियामा इन्स्टिट्युसनलहरू इन्ट्री गर्न सक्ने प्रोबेबिलिटी हुन्छ। यो एरियामा एउटा ग्रिन क्यान्डल देखिन्छ र भोल्युमका साथ छ कि छैन, भोल्युम पनि हेऱ्यो एकचोटि, भोल्युम छैन। यो एरियामा इन्स्टिट्युसनलहरू इन्ट्री गरेको भए भोल्युमका साथ इन्ट्री गर्थे। यो पुल ब्याक मात्रै हो जस्तो देखिन्छ, केही तल आउन सक्ने प्रोबेबिलिटी देखिन्छ। यो एउटा पुल ब्याक छ, यो एरियासम्म आउन सक्ने यो एरियासम्म आउन सक्ने प्रोबेबिलिटी भयो। यो एरियामा इन्स्टिट्युसनल टाइपको इन्ट्री देखिन्छ भने हामी इन्ट्री गर्नेछौँ, नभए पनि यो एरियासम्म आउन सक्ने प्रोबेबिलिटी हुन्छ। यो एरियामा कस्तो रियाक्ट गर्छ हामी त्यसपछि इन्ट्रीको लागि हेर्नेछौँ। अहिले इन्ट्रीको लागि कन्फर्मेसन चाहिँ छैन। र ब्रोकर होल्डिङ पनि भन्नुभएको छ सायद, ब्रोकर होल्डिङ हेरौँ एकचोटि। मन्थलीमा डिस्ट्रिब्युसन देखिन्छ, विकलीमा हेरौँ एकचोटि। विकलीमा अहिले एकुमुलेसन देखिन्छ, मन्थलीमा डिस्ट्रिब्युसन देखिन्छ। खासै ब्रोकर होल्डिङ हेर्नु पर्दैन, सप्लाई जोनहरूमा ब्रोकर होल्डिङ हेर्नु पर्दैन खासै। डिमान्ड जोनहरूमा छ भने बरु ब्रोकर होल्डिङ कहिलेकाहीँ हेर्दा हुन्छ। सबै एनालाइसिस गरेर लास्टमा ब्रोकर होल्डिङ हेर्नु होला। सप्लाई जोनहरूमा ब्रोकर होल्डिङ खासै नहेर्नु होला, किनभने बिओ टु बिओ ट्रान्सफर पनि गरिरहेको हुन्छ, सर्कुलर ट्रेडिङ पनि गरिरहेको हुन्छ, म्याचिङहरू गरिरहेको हुन्छ, जे पनि गरिरहेको हुन्छ। ब्रोकर होल्डिङको आधारमा बाई सेल नगर्नु होला, त्यसबाट धेरै कुराले झुकाउँछ अपरेटरहरूले। र अर्को स्टक भन्नुभएको छ निफ्रा। निफ्रा यो एरियासम्म आउन सक्ने प्रोबेबिलिटी छ। यो एरियामा एउटा ग्रिन क्यान्डल बन्दैमा हामी त्यति धेरै पोजिटिभ हुनु पर्दैन, भोल्युम छैन, भोल्युमको सपोर्ट छैन। मार्केट बढ्ने नै हो भने पनि हामीले भनिहाल्यौँ एसएमसीको आधारमा मार्केटले इन्भेस्टमेन्ट लिनु पऱ्यो, त्यसपछिको पुल ब्याकमा इन्ट्री गर्न सक्छौँ। डाइरेक्ट घट्दै कन्टिन्यू घट्दै गर्दाखेरि मार्केटले रियाक्ट गर्छ, सपोर्टमा रियाक्ट गर्छ। रियाक्ट गर्दैमा हामी इन्ट्री गरिहाल्ने होइन। मार्केट घट्दै गर्दा सिधै डेली रातो क्यान्डल बनाउँदै घट्ने होइन। मार्केट घट्दै गर्दै एउटा ग्रिन क्यान्डल बनायो, मार्केट घट्यो, फेरि एउटा ग्रिन क्यान्डल बनायो, मार्केट घट्यो, र फेरि पनि एउटा ग्रिन क्यान्डल बनाएको छ, मार्केट फेरि पनि घट्न सक्ने प्रोबेबिलिटी हुन्छ। यो इन्स्टिट्युसनल एरिया, इन्स्टिट्युसनल इन्ट्री भएको एरियासम्म आउन सक्ने प्रोबेबिलिटी हुन्छ। यो एरियामा मार्केट आउँदाखेरि हामीले वाच गरेर बस्नु पऱ्यो। यो एरियामा मार्केट आउँदाखेरि कस्तो खालको रियाक्ट गर्छ, यो एरियामा मार्केट आउँदाखेरि मार्केटले रियाक्ट गर्यो भने त्यसपछि इन्भेस्टमेन्ट पछिको पुलब्याकमा हामी इन्ट्री गर्नेछौँ। अथवा एमएसएस मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछि हामी इन्ट्री गर्नेछौँ, विथ भोल्युम आउँछ भने इन्ट्रीको लागि हेर्नेछौँ। अहिलेको लागि इन्ट्रीको लागि कन्फर्मेसन चाहिँ छैन। र होल्ड गर्नुभएको छ भने पनि अब यो एरियामा के बेच्नुहुन्छ, केही तल आएर माथि जान सक्ने प्रोबेबिलिटी हुन्छ, त्यो एरियामा हेर्नु होला। छ भने होल्ड गर्नु, बाइकको लागि नहेर्नु, यो एरिया माथि नै बेचिदिनु पर्ने थियो। हस्, आजलाई यति भने हजुरहरूको कमेन्ट खासै धेरै छैन र हजुरहरू हामीसँग जोडिन चाहनुहुन्छ, सँगै बाई सेल गर्न चाहनुहुन्छ, हाम्रो ग्रुपमा बसेर हामीले जे बाई गर्छौँ त्यो बाई गर्न चाहनुहुन्छ, जे सेल गर्छौँ त्यो सेल गर्न चाहनुहुन्छ र ट्रेडिङ टाइममै हजुरहरूसँग केही क्वेसनहरू छ, आफ्नो स्टकहरूको एनालाइसिसहरू गर्नुपर्ने छ भने पनि त्यसको बारेमा डिस्कस गर्न सकिन्छ। र जोडिन चाहनुहुन्छ भने यो नम्बरमा वाट्सएप टेलिग्राम म्यासेज गर्न सक्नुहुन्छ। 9857012692मा वाट्सएप टेलिग्राम म्यासेज गर्न सक्नुहुन्छ। र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। हजुरहरूसँग केही क्वेसनहरू छ, स्टकहरू एनालाइसिस गर्नुपर्ने छ भने कमेन्टमै गर्नुहोला, म त्यो कमेन्ट हेरेर डेली रिप्लाई दिनेछु। र मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, लाइक गर्नुहोला, सेयर राम्रो लाग्छ भने हजुरले आफ्नो ग्रुपहरूमा साथीहरूलाई सेयर पनि गर्न सक्नुहुन्छ। हस्, आजलाई यति भने, thank you.